हेलो साथीहरू, नमस्ते। आज पनि मार्केट घटेर बन्द भएको छ। दुई दिनको वृद्धिपछि आज तेस्रो दिन चाहिँ मार्केट घटेर बन्द भएको छ। आजको यो भिडियोमा मार्केटको विश्लेषण त गर्ने नै छौँ, साथै तपाईहरुले यो भन्दा अघिल्लो भिडियोमा गर्नुभएको कमेन्टहरूको पनि उत्तर खोज्ने प्रयास गर्नेछौँ। साथीहरूका पनि केही प्रश्नहरू छन् भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आउने भिडियोमा हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। साथै जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र सुरु गरौँ आजको विश्लेषणतर्फ। मैले हिजो र अस्ति चाहिँ भिडियो बनाइनँ, किन भन्दा मैले त्यस्तो भनिराख्नु पर्ने कुराहरू केही छ जस्तो नै लागेन। सो मैले यो दिनको भिडियोमा नै 8 तारिकको भिडियोमा नै कुराहरू भनिसकेको थिएँ, तिनै कुराहरू रिपिट कति गरिराख्ने भनेर मैले बनाइनँ। र यो दिनहरूमा मैले चाहिँ के भनेको थिएँ तपाईँहरूलाई भन्दा घट्दाखेरि मार्केट अझै घट्ने सम्भावना छ र बढ्यो भने बुम बुम नभइकन बरु सेलिङ अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने देखिन्छ भनेर तपाईँहरूलाई भनेको थिएँ। र त्यसका केही कारणहरू भनेको यो ठुलो उच्च भोल्युमसहित माथिल्लो प्राइसहरू रिजेक्ट गरेका क्यान्डलहरू थिए र दुई दिन बढेपछि आज तेस्रो दिन घटेको छ। भोलिको दिनमा फेरि अलिकति बढ्न पनि सक्छ, तर यो जुन प्याटर्न हेर्दाखेरि त्यस्तो अहिले अब यो असारको 20-22 भन्दा अगाडि त्यस्तो नयाँ हाईहरू बनाउने गरेर मार्केट बढ्ला जस्तो चाहिँ मलाई लागेको छैन। तर पनि यतिखेर तपाईँहरूले मार्केट घट्दाखेरि पनि केही स्टकहरू राम्रोसँग बढिराखेको देख्न सक्नुहुन्छ। सो तपाईँले आफ्ना स्टकहरू कस्तो परिस्थितिमा छन्, कस्तो जोनमा छन्, त्यो स्टक विशेष गरेर तपाईँहरूले आफ्नो ट्रेड रणनीति बनाउन सक्नुहुन्छ। यदि तपाईँ जान्नुहुन्न भने, तपाईँलाई त्यस्तो ट्रेडिङको ज्ञान धेरै छैन भने र सक्नुहुन्न भने चाहिँ तपाईँले मार्केटको फ्लो जता बग्छ त्यतै बगेको राम्रो। अहिले क्यासमा बस्ने र अब यो सेलिङ प्रेसर आएको बेलामा, घटेको बेलामा राम्रो जोनमा भएका स्टकहरू उठाउने र स्विङको लागि तयारी भएर बस्दाखेरि राम्रो हुने देखिन्छ। र मैले फेरि पनि भने साथीहरू, भोलि पर्सि एक दुई दिन बढ्यो भने पनि मैले देखेको जोन धेरै बढ्यो भने यही ठाउँसम्म, होइन भने यही ठाउँबाट अब केही दिन मार्केट सके नयाँ लो बनाउला, नसके यही जोनमा केही समय चाहिँ कन्सोलिडेसनमा जाने सम्भावना रहन्छ। अलिकति तल आयो भने यो जोनसम्म नै आउँछ, यो जोनभन्दा तल गयो भने पनि त्यस्तो धेरै फल चाहिँ नहोला, तर अलिकति नयाँ लो यो जोनसम्म आउन सक्ने सम्भावनालाई पनि नकार्न चाहिँ सकिन्न। अहिले पछिल्लो टाइम हेर्ने हो भने राम्रो सपोर्ट जोनबाट फर्केको देख्न सकिन्छ मार्केट। यो जोनको जुन यो ट्रेन्ड लाइनले सपोर्ट लिएको थियो यही जोनबाट बारम्बार फर्किराखेको छ भने यहाँबाट फर्किँदै गर्दा नयाँ हाईहरू चाहिँ बनाउन सकेको छैन। बारम्बार 1 2 3 4 5 6 चोटिसम्म यो ट्रेन्ड लाइनबाट माथि फर्केको छ, तर नयाँ हाईहरू चाहिँ बनाउन सकेको छैन। एकपल्ट यो अलिकति ठुलो हाई भनेको यो बनाएको थियो र यो चाहिँ यो ट्रेन्ड लाइनलाई टच हुनुभन्दा अलिकति माथिबाटै फर्किएको थियो। योपालि बनाएको हाई बाहेक अहिलेसम्म नयाँ हाईहरू बनाउन सकेको छैन भनेपछि अब अलिकति तल आएर केही प्याटर्न ब्रेक गरेर चाहिँ माथि जान सक्ने सम्भावना रहन्छ। त्यो चाहिँ टाइम फ्रेम अनुसारले पनि केही अलिकति सेलिङ प्रेसर आउने बेला छ असारको, सो त्यो बेला चाहिँ अलिकति केही प्याटर्नहरू ब्रेकआउट भएर माथि जाने सम्भावना रहन्छ। सो जो साथीहरू धेरै घाटामा हुनुहुन्छ भने अब केही समय असारभरि घाटै सहेर बस्नुहोस्। धेरै घाटा खाएर बेचेर पनि एक दुई महिनापछि फेरि माथि नै जान सक्ने सम्भावना छ। तर यसको लागि चाहिँ तपाईँहरूले धेरै बढिसकेका स्टकहरू, बुम बुम भइसकेका स्टकहरूबाट चाहिँ अलिकति टाढै रहँदाखेरि राम्रो देखिन्छ। सो अब ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने ब्याङ्किङ सेक्टर पनि मैले यो तपाईँहरूलाई यो लाइन जुन 1369को लाइन योभन्दा तल गयो भने चाहिँ सर्ट टर्मका स्टकहरूबाट निस्किँदा हुन्छ भनेर जुन मार्कआउट गरेको थिएँ, योभन्दा तल गएर अहिले यही ठाउँमा रेसिस्टेन्स लिएको छ भनेपछि भोलिका दिनमा फर्दर केही गिरावटको सम्भावना चाहिँ रहन्छ। भलै यसले ब्याङ्किङ सेक्टरले नयाँ लो नै बनाउला जस्तो चाहिँ मलाई लाग्दैन हैन, यही जोनमा केही समय बसेर माथि जाने सम्भावना छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले पनि बेरिस मुभमेन्टलाई चाहिँ अलिकति केही समय लिन्छ कि जस्तो देखिन्छ। माथि जाँदाखेरि माथि जान सकेको छैन भनेपछि अलिकति माथि गयो भने पनि सेलिङ आइराखेको छ भनेपछि यसमा पनि केही गिरावटको सम्भावना रहन्छ। फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने फाइनेन्स सेक्टर एक दिन बढ्यो फेरि घटिसकेको छ र हामीले फाइनेन्स सेक्टरमा पहिल्यैदेखि त्यति पोजिटिभ छैनौँ, तर अब धेरै नेगेटिभ हुनुपर्ने पनि कारणहरू छैनन्। अब बिस्तारै घटेको बेलामा चाहिँ फाइनेन्स सेक्टरका स्टकहरूमा पनि हामीले लगानीको अपर्च्युनिटीहरू चाहिँ हेर्न सक्छौँ। होटल सेक्टरको कुरा गर्ने हो भने होटल सेक्टरले अहिले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको देखिन्छ, तर पनि माथिबाट हेर्ने हो भने यो भोल्युमसहित बढेको बजारमा माथि यो हाईलाई ब्रेकआउट दिएपछि सस्टेन हुन नसकेको देखिन्छ भनेपछि फर्दर यसको पनि गिरावटको सम्भावना चाहिँ उत्तिकै छ। सो भोलिका दिनमा यहाँबाट अलिकति यो लाइनसम्म आएर फर्किन सक्ला, केही समय बस्न सक्ला, तर अहिले नै माथि गइहाल्ने सम्भावना चाहिँ त्यति देखिँदैन। हाइड्रो पावर सेक्टरको कुरा गर्ने हो भने एक लेभलमा बढिसकेको छ र यो जोन चाहिँ राम्रो सप्लाई जोनको रूपमा काम गरिराखेको छ भनेपछि अहिले यो जुन बुलिस ट्रेन्ड लाइन बनेको थियो यो ट्रेन्ड लाइन यसलाई ब्रेकआउट चाहिँ दिएको छ हैन, तर यहाँ हामीसँग अर्को एउटा रेसिस्टेन्स जोन, महत्त्वपूर्ण रेसिस्टेन्स जोन छ जहाँबाट सप्लाई आउने सम्भावना चाहिँ धेरै रहन्छ। सो हाइड्रो पावरमा होल्डिङ हुने साथीहरूले यो जोनलाई चाहिँ अलिकति महत्त्वपूर्ण जोनको रूपमा लिएर हेर्दाखेरि राम्रो हुने देखिन्छ। यदि यो जोनमा सप्लाई फेस गर्छ भने एक लेभलमा निस्किनुहोस्, फेरि तल आउने सम्भावना धेरै छ। इन्भेस्टमेन्ट सेक्टरको स्टकहरूको बारेमा कुरा गर्दा यो जुन बुलिस ट्रेन्ड लाइन थियो यसलाई ब्रेक डाउन दिएपछि अहिले यही ट्रेन्ड लाइनलाई चाहिँ रेसिस्टेन्टको रूपमा काम गरिराखेको छ। तल झर्न चाहिँ मानेको छैन तर माथि जान पनि सकेको छैन, यही जोनमा रेसिस्टेन्ट लिइराखेको छ भनेपछि बढ्दाखेरि भोल्युम पनि राम्रै बढेको छ र घट्दाखेरि भोल्युम पनि कम भएको देख्न सकिन्छ। सो भोलिका दिनमा धेरै तल नआए पनि अहिले तत्कालै माथि गइहाल्ने सम्भावना चाहिँ देखाइसकेको छैन, केही समय यो जोनमा रहेर मात्र माथि जाने सम्भावनाहरू रहन्छन्। लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यसले अस्ति नयाँ लो बनाएको छ, एक दिन बढ्यो र आज फेरि बढ्न सकेको छैन भनेपछि केही अलिकति तल चाहिँ आउन सक्ने सम्भावना रहन्छ। त्यो भनेको यो 12,542 को आसपास हुनसक्छ अथवा यो तल्लो 12,315 को आसपास पनि हुनसक्छ। यो कुनै पनि ठाउँबाट ठाउँसम्म चाहिँ आउने सम्भावना रहन्छ। म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने यसले यो सर्ट टर्मको बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ। भोलिका दिनमा अब यो तल्लो बुलिस ट्रेन्ड लाइनसम्म आउने सम्भावना रहन्छ। सो घटेको बेलामा यसको आसपास आउँदाखेरि साथीहरूले बाइङ अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्सले नयाँ लोनै बनाउँछ भन्न चाहिँ सकिन्न हैन। यो जोनमा एउटा महत्त्वपूर्ण सपोर्ट जोन छ। सो यो जोनबाट तल चाहिँ आउने सम्भावना त्यति देखिँदैन, तर यो ठाउँमा चाहिँ केही समय लाउने देखिन्छ। सो त्यही अनुसारले आफ्नो प्लानिङहरू गर्दाखेरि राम्रो हुन्छ। नन लाइफको कुरा गर्ने हो भने नन लाइफले चाहिँ एउटा नयाँ लो बनाएर मात्र माथिल्लो यात्रा तय गर्छ कि जस्तो मलाई लागिराखेको छ। हामीले हेऱ्यौँ भने यो माथिको बेरिस ट्रेन्ड लाइनलाई ब्रेकआउट पनि टिक्न सकेको छैन, यहाँ पनि ब्रेकआउट दिन खोज्यो टिक्न सकेन भनेपछि फेरि एउटा सानो नयाँ लो बनाएर मात्र माथि जाने सम्भावना देखिन्छ। अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टरमा पनि त्यस्तै नै छ लगभग। अब माथिबाट यो बेरिस ट्रेन्ड लाइन फर्मेसन भइसकेको छ र यो बेरिस ट्रेन्ड लाइन फर्मेसन भएपछिको ब्रेकआउटहरू टिक्न सकेका छैनन् भनेपछि यसले पनि एउटा नयाँ लो बनाएर मात्र माथिल्लो यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। त्यस्तै ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने मैले तपाईहरुलाई यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि स्टप लस गर्नुहोस् भनेर भनेको थिएँ। सो साथीहरूले भिडियो हेर्नु भएको थियो भने सो अहिले पनि घट्ने क्रममा छ, अझै केही घट्ने सम्भावना रहन्छ। यो कुनै पनि तल्लो सपोर्ट जोन भनेको 4000 को आसपासबाट मात्र फर्किन सक्ने सम्भावना देखिन्छ। मार्केटको बारेमा यति नै भने र अब साथीहरूले अघिल्लो भिडियोमा गर्नुभएको कमेन्टको उत्तर खोज्ने प्रयास गर्नेछु। साथीहरूका पनि केही प्रश्नहरू छन् भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। भोलिको भिडियोमा समेट्ने प्रयास गर्नेछौँ। र जो साथीहरू नयाँ हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। एकजना साथीले भन्नुभएको छ वाच लिस्ट भन्नु पर्यो सर, सपोर्ट र रेसिस्टेन्ट मात्र हेरेर भएन भन्नुभएको छ। पक्कै पनि म तपाईँहरूलाई वाच लिस्टहरू दिइ नै हाल्छु। अहिले मार्केट डाउन ट्रेन्डमा छ, साथीहरू जो अलिकति नजान्ने साथीहरू पनि हुनुहुन्छ होइन, सो त्यस्तो साथीहरू चाहिँ धेरै फस्ने चान्सेसहरू धेरै हुन्छ यो बेलामा दिँदै गर्दाखेरि होइन। सो साथीहरू नफसुन् भनेर नै मैले अहिले नबनाएको हो। केही समय कुर्नुहोस्, धैर्य गर्नुहोस्, पैसा हातमा भएर केही फरक पर्दैन, तर गुमाउनु भयो भने मात्र फरक पर्ने हो होइन। सो तपाईँहरूले कमाउने गरी नै वाच लिस्टहरू बाहिर ल्याउँछु। कुनै पनि उपयुक्त समय अब यो बेला चाहिँ हो है, साथीहरूले धेरै मात्रामा कमाउने सम्भावना छ र यी स्टकहरू लिनुभयो भने चाहिँ अझ धेरै सम्भावना छ भन्ने समय आउने बित्तिकै म तपाईँहरूलाई वाच लिस्टहरू प्रोभाइड गरिहाल्छु। जो साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर वेट गर्नुहोला, पक्कै पनि तपाईँहरूलाई म राम्रो राम्रो वाच लिस्टहरू दिने नै छु। र अर्को साथीले सोध्नु भएको छ, सर GHL average गर्दा हुन्छ भन्नुभएको छ। अहिले केही समय कुर्दाखेरि राम्रो देख्छु म चाहिँ। अहिले एउटा भोल्युम सहित माथि गएको छ एउटा क्यान्डल अस्तिको दिन, तर पनि फेरि दुईवटा रेड क्यान्डलहरू बनिसकेको छ भने अर्को चाहिँ यही ठाउँमा हामीसँग महत्त्वपूर्ण रेसिस्टेन्स जोनहरू पनि छन् र अहिलेको बेला सप्लाई जोन पनि हो। तपाईँले यो जोनमा चाहिँ एभरेजिङ गर्नुहोला, फेरि यतै कतैबाट सेलिङ आउन थाल्यो भने फेरि यो जोनसम्म आउन सक्ने सम्भावना हुन्छ। सो केही समय होल्ड गर्नुहोस्, तपाईँसँग जति छ रहन दिनुहोस्। यो ठाउँमा पुग्यो भने तपाईँसँग भएकोबाट पनि प्रफिट भइहाल्छ, प्रफिट बुक गर्दा हुन्छ। यो ठाउँ कुनै पनि ठाउँमा रेड क्यान्डलहरू बन्यो भने। अब एभरेजिङ चाहिँ कतिखेर गर्ने भन्दाखेरि यो जोनको आसपासमा आयो भने समय अनुकूल रहँदा यो जोनमा आउँदाखेरि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। तर समयलाई चाहिँ ध्यान दिनु होला, अलिकति सेलिङ प्रेसर आउने बेलामा चाहिँ यहाँ आइपुग्यो भने चाहिँ केही वेट गर्नुहोस्, अलिकति तल आउन सक्छ। सो 225-24 को ठाउँमा पाउनुभयो भने एकदम बेस्ट हुन्छ तपाईँलाई एभरेजिङ गर्नलाई। होइन भने पनि 238 को आसपासमा हेर्न सक्नुहुन्छ। अहिले नै चाहिँ नगर्नुहोस्, यहीँबाट माथि गयो भने जे छ त्यसैमा प्रफिट बुक गर्नुहोला। होइन भने 238देखि 24 को आसपासमा, 18-20 को आसपासमा तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ बिस्तारै। त्यसै गरी अर्को सरले सोध्नु भएको छ, क्रेस्टको ब्रोकर होल्डिङ र टार्गेट कति सर भन्नुभएको छ। ब्रोकर होल्डिङ खासै देखिन्न, मैले अघि हेरेको थिएँ, ब्रोकर होल्डिङहरू छैन भनेपछि यसको टार्गेट माथिभन्दा पनि तल 1400देखि 1300सम्म चाहिँ आउन सक्ने सम्भावना देख्छु म। सो त्यही अनुसारले प्लानिङ गर्नु, तपाईँलाई लिनु छ भने पनि अलिक तलै कुर्नुहोस्। 1400भन्दा तल जान थाल्यो भने अनि त्यसपछि बिस्तारै बिस्तारै उठाउन सक्नुहुन्छ। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, एनजिपिएल हेरिदिनुहोस्, ब्रेकआउट दिन्छ कि दिन्न र युएनएचपिएल पनि भन्नुभएको छ। तपाईँको एनजिपिएलले ब्रेकआउट दिन्छ कि दिँदैन भनेर त ठ्याक्कै भन्न सकिन्न होइन, तर पछिल्लो समय हेर्दाखेरि तपाईँको यो भोल्युम सहित कारोबार भइराखेको छ यो टपमा पुग्दाखेरि पनि भनेपछि यतिको भोल्युमले पनि यसले ब्रेकआउट दिन सकेको छैन भनेपछि केही यहाँ चाहिँ मोमेन्टम लुज हुन खोजेको हो कि जस्तो देखिन्छ। भनेपछि अब के गर्ने त भन्दाखेरि मोमेन्टम लुज अब समयले पनि सप्लाई आउने समय भएको छ होइन। सो यो ठाउँबाट माथि जानै सकिराखेको छैन यत्रो दिनदेखि भनेपछि यदि अब भोलिका दिनमा तपाईँले यो 373 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँले आफ्नो प्रफिट बुक गरिहाल्नुहोस्। होइन भने यो ठाउँसम्म आउँछ भने आत्तिनु परेन, यहाँबाट माथि जाने सम्भावना पनि रहन्छ। सो 373 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ प्रफिट बुक गर्नुहोस्, होइन भने केही समय वेट गर्नुहोस्। ब्रेकआउट दियो भने दिइहाल्यो राम्रो कुरो, दिएन भने पनि तलतिर आउँदा 373मा तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को युएनएचपिएलको बारेमा कुरा गर्नुभएको छ। युएनएचपिएलको बारेमा कुरा गर्दाखेरि अहिले यो बुलिस ट्रेन्ड लाइनलाई रिक्लेम गरेको छ भनेपछि अलिकति यो बुलिस ट्रेन्ड लाइन पनि दुई थरीको छ, यहाँ तलबाट बेसबाट एउटा बनेको छ भने अलिकति माथिबाट यहाँबाट अर्को पनि फर्मेसन भएको छ। यो दुईटा ट्रेन्ड लाइनबाट चाहिँ ऊ भइरहेको छ भने अहिले तल्लो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर फर्केको देख्न सकिन्छ र माथिल्लोलाई पनि ब्रेकआउट दिइसकेको छ भने अब फेरि पनि अर्को सप्लाई जोनमा पसेको छ। भनेपछि तपाईँले यसमा चाहिँ अब घट्यो भने पनि यही दुईटा ट्रेन्ड लाइन मध्ये एउटामा आउँछ होइन। 326 औधी आए 324, 25, 26 सम्म हो, अहिले 352 छ। तपाईँले अलिकति यसमा चाहिँ लङ टर्मको लागि हेर्नुभयो भने राम्रो कुरा हुनुहुन्छ होइन। फेरि यही जोनबाट यसरी नै माथिल्लो प्राइस रिजेक्ट हुन्छ भने तपाईँ फास्ट ट्रेड गर्न सक्नुहुन्छ भने एक लेभलमा निस्किनुहोस्, फेरि यो जोनको आसपासमा अथवा यहाँ नभए यो जोनको आसपासमा तपाईँले लिन सक्नुहुन्छ। यो दुईटा जोनमा चाहिँ एकदम स्ट्रङ सपोर्ट छ ट्रेन्ड लाइनको पनि र यताबाट क्यान्डलहरूको पनि। भनेपछि तपाईँले यो कुनै पनि जोनमा लिन सक्नुहुन्छ। यो बिचको मार्जिन तपाईँलाई प्रफिट भयो र यहाँदेखि यहाँसम्म जाँदाको पनि प्रफिट, डबल प्रफिट हुने भयो होइन। तपाईँ त्यस्तो गर्न सक्नुहुन्न, फास्ट ट्रेड गर्न सक्नुहुन्न भने केही समय होल्ड गर्नुहोस्, यहीसम्म यहीँ आएर फेरि फर्किहाल्छ। यो आसपासमा आयो भने एभरेजिङ गर्नुहोस्, यो कुनै पनि ठाउँमा आयो भने यो दुईवटा ट्रेन्ड लाइनको बिचमा प्रवेश गरेपछि तपाईँले एभरेजिङ गर्न थाले हुन्छ। सो एभरेजिङ गरेर फेरि बस्नुहोस्, माथिको सम्भावना धेरै रहन्छ। र भोलिका दिनमा तपाईँले आत्तिहाल्नुपर्ने चाहिँ यो स्टकमा छैन, घट्छ भने पनि यही जोनमा योभन्दा तल जाने चाहिँ सङ्केत देखिँदैन। र पछिल्लोचोटि भोल्युमसहित कारोबार भएको छ, तर यो भोल्युमसहित कारोबार हुँदैमा ब्रेकआउट भइहाल्छ भन्ने चाहिँ होइन। तपाईँले यता पनि हेर्न सक्नुहुन्छ, यो भोल्युमसहित कारोबार हुँदै गर्दाखेरि यहीँबाट चाहिँ सेलिङ आएको छ। भनेपछि भोलिका दिनमा तपाईँले अलिकति यो 350 भन्दा माथि गयो र त्यो कुनै पनि 350 भन्दा माथिल्लो जोनबाट सप्लाई आउनु थाल्यो भने तपाईँले 350 को आसपासमा चाहिँ प्रफिट बुक गरेर निस्किँदा हुन्छ। अहिले 352 छ भनेपछि अब यो कुनै पनि माथिल्लो जोनमा रेड क्यान्डलहरू बन्छन् भने एक लेभलमा प्रफिट बुक गर्दाखेरि राम्रो देखिन्छ, तपाईँ फास्ट ट्रेड गर्न सक्नुहुन्छ भने है त। होइन, यो ठाउँमा रेड क्यान्डल बनेनन्, माथि माथि नै बसिरह्यो भने त्यतिखेरसम्म केही पनि गर्न परेन। सो त्यस्तै अर्को एकजना सरले वरुण र एसपिडिएल प्लिज भन्नुभएको छ। वरुणको बारेमा कुरा गर्दाखेरि हामीले लगभग यो लाइनतिरदेखि नै होला ट्रेड गर्न सुरु गरेको, राम्रो प्रफिट कमाइयो होइन। र हरेक टाइम यसले करेक्सन हुँदाखेरि अघिल्लो हाईलाई टच गरेर माथि गएको इतिहास थियो। र यो पालि पनि भएको त्यही नै हो, अलिकति अस्ति प्राइस एडजस्ट हुँदाखेरि अलिकति घटेको छ, त्यति नै हो, होइन भने राम्रो भएको छ। सबै साथीहरू लगभग फाइदामै हुनुहुन्छ अहिले होइन। जो साथीहरूले राइट सेयर खानुभयो, अझ तल लिनुभएको थियो, उहाँहरू त झन् डबल फाइदामा हुनुहुन्छ। भनेपछि अब भोलिका दिनमा अहिले पछिल्लो समय कस्तो देखिरहेछ त, अब यो यताबाट बनेको बुलिस ट्रेन्ड लाइनलाई चाहिँ रेसिस्टेन्टको रूपमा लिइराखेको छ, यता हेर्न सक्नुहुन्छ होइन। अब यताबाट अर्को एउटा सपोर्ट ट्रेन्ड लाइन बनेको छ, यसमा चाहिँ सपोर्ट लिइराखेको छ। भनेपछि अहिले यहीँबाट रेसिस्टेन्ट लिएर आएको छ भनेपछि भोलिका दिनमा फेरि फर्दर यहाँसम्म आउने सम्भावना चाहिँ रहन्छ। त्यो भनेको 293 देखि 300 को आसपाससम्म आउने सम्भावना रहन्छ, त्योभन्दा तल जाने सम्भावना चाहिँ देखिन्न। र अब यहाँबाट यसले नयाँ यात्रा, नयाँ प्याटर्नहरू बनाउने सङ्केतहरू देखिन्छ। भनेपछि तपाईँसँग छ भने तपाईँले अलिकति लङ टर्मलाई सोच्नुहुन्छ भने होल्ड गर्दाखेरि पनि एकदम राम्रो देखिन्छ भविष्यमा। किन भन्दाखेरि अहिले जो खेलाडीहरूले यहाँ पुऱ्याए यसलाई, उनीहरूले पनि राइट सेयर त खाएका छन्, केही समय यहाँ बस्यो भने पनि केही समयपछि उनीहरूले त्यो खातामा आउँदाखेरि उनीहरूले नै लिएर जान्छन्, तपाईँले चिन्ता गर्नै पर्दैन। जसरी अहिले एनजिपिएल गएको छ, एनजिपिएलमा साथीहरू पहिला एकपल्ट सबै रुनै खोज्नु भएको थियो होइन, अहिले हेर्नुहोस् त सबै मालामाल हुनुहुन्छ, अल टाइम हाईमा छ नि त। किन भन्दा यो टाइममा जतिखेर एडजस्ट भयो प्राइस, त्यसपछि यो समयमा साथीहरू यति धेरै प्यानिक हुनुभयो नि, त्यो प्यानिक हुनै पर्दैन कि केही समय लिएला, तर यो टाइममा त यो खेलाडीहरूले यहाँ पुऱ्याएको थियो नि त, र त्यो खेलाडीहरूले पनि राइट सेयर खाएर एडजस्ट भएर यहाँसम्म आएको हो कि, उनीहरू आफू त घाटामा त जाँदैन नि, त्यो भएर उनीहरूले एकचोटि लान्छन् लान्छन् माथि। र अबको दिनमा त के छ भने भोलिका दिनमा माथि नै जाने सम्भावना छ भनेपछि वरुणमा त्यस्तो चिन्ता लिनु पर्दैन, अलिकति केही समय धैर्यता देखाउनु हो भने नयाँ हाईहरू नै बनाएर माथि जान्छ। र त्यो बेला भनेको एकदम मार्केट पनि बुम बुम भएको बेला नै हुनेछ। धेरै चिन्ता लिने भन्दा नि यसमा चाहिँ चुप लाएर बस्दाखेरि नै राम्रो देखिन्छ। र अर्को एकजना साथीले उहाँले नै सोध्नु भएको रहेछ एसपिडिएलको बारेमा। एसपिडिएल यो बुलिस ट्रेन्ड लाइनलाई एकदम राम्रो रेस्पेक्ट गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले। 1, 2 3 4 ठाउँबाट माथि गएको छ भने अहिले पछिल्लोचोटि ट्रेन लाइनमा आउनुभन्दा अगाडि नै माथि गएको छ र अहिले चाहिँ यसले अघिल्लो हाईलाई ब्रेकआउट दिएको छ। अघिल्लो हाईलाई, अल टाइम हाईलाई होइन, अघिल्लो हाईलाई चाहिँ ब्रेकआउट दिएको छ र भोल्युमसहित कारोबार भएको छ। ठुलो क्यान्डल बुलिस माराबुजु बनेको छ भनेपछि यो चाहिँ एकदम स्ट्रङ अप ट्रेन्डमा देखिन्छ। सो अब तपाईँले भोलिका दिनमा यदि 450 भन्दा माथि जाँदै गर्दाखेरि यताको अलिकति एउटा मेजर त होइन, माइनर रेसिस्टेन्स जोन देखिन्छ भनेपछि भोलिका दिनमा 450 को आसपासबाट रेड क्यान्डलहरू बन्न थाल्छन् अथवा वान क्यान्डल सेल आउँछ भने एक लेभलमा प्रफिट बुक गर्नुहोस्। फेरि यो जोनतिर 410 अथवा 400 को आसपासमा तपाईँले केही 488 देखि 400 को आसपासमा बाई गर्न सक्नुहुन्छ। होइन भने वान क्यान्डल सेल नआउन्जेलसम्म होल्ड गर्नुहोस्। जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन बेच्दा राम्रो हुन्छ। त्यही नै रणनीति अपनाउनुहोस्। अहिले चाहिँ वान क्यान्डल सेल नआउन्जेल, अहिले तपाईँको भोलिदेखि नै घट्न थाल्यो भने तपाईँले कतिखेरसम्म 395 भन्दा तल नजाउन्जेलसम्म बेच्ने कुरा आउँदैन र 395 भन्दा माथिबाटै अलिकति माथि गएर 450 को आसपासमा रेड क्यान्डलहरू बन्छन् भने त्यो ठाउँमा चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। एक लेभलमा प्रफिट बुक गर्नुहोस्, फेरि तपाईँले 400 अथवा 380 को आसपासमा बाई गर्न पाउनुहुन्छ। त्यस्तै अर्को एकजना सरले सोध्नु भएको छ एनआरआइसीको बारेमा। एनआरआइसी हेरिदिनु पऱ्यो भन्नुभएको छ। एनआरआइसीको बारेमा भन्नुपर्दा तपाईँले तिनवटा टप चाहिँ लगाएको छ र यो तिनवटा टप चाहिँ हायर लो बनेको छ भनेपछि यसले नयाँ लोवर लो पनि फर्मेसन गरेको छ। यो यहाँबाट माथि फर्किँदाखेरि खासै यो अघिल्लो भोल्युम बराबर पनि आएको छैन र माथि नयाँ हाई पनि बनाउन सकेन भनेपछि यसले चाहिँ एकपल्ट नयाँ लो बनाएर एउटा नयाँ लो कुनै पनि ठाउँसम्म 1000 को आसपाससम्मको नयाँ लो बनाएर मात्र माथि जाला जस्तो लाग्छ। होइन भने पनि 1150-60 को आसपास चाहिँ आउने देखिन्छ। सो त्यही अनुसारले प्लानिङ गर्दाखेरि राम्रो हुन्छ। त्यस्तै अर्को एकजना सरले बिपिसिएल सर भन्नुभएको छ। बिपिसिएल एकदम अहिले अल टाइम हाईमा कुदिराखेको छ र ब्रेकआउट पछि यो breakout all time high breakout गरेपछि कुनै पनि करेक्सन आएको छैन भनेपछि एउटा करेक्सन पेन्डिङ देखिन्छ स्पष्ट रूपमा। सो तपाईँले भोलिका दिनमा अब के गर्ने त भन्दाखेरि यो खासै करेक्सन होइन है, यो करेक्सन भनिँदैन यस्तोलाई, एउटा अब सिग्निफिकेन्ट करेक्सन चाहिँ आउनुपर्ने जस्तो देखिन्छ। या त टाइम करेक्सन हुनु पर्यो या त प्राइस करेक्सन हुनु पर्यो। त्यो करेक्सन चाहिँ देखिएको छैन भनेपछि यो कुनै पनि ठाउँमा अथवा भोलि 800 नै पुग्ला होइन, त्यो ठाउँबाट आउला, यही ठाउँबाट आउँछ भन्न सकिँदैन। तर त्यो आएको बेला चाहिँ अलिकति प्यानिक बनाउँछ है, एक्कासी यसरी गएको स्टकहरूले चाहिँ अलिकति प्यानिक बनाउँछ। सो त्यस्तो भनेर अब के बेचेर निस्किहाल्ने त त्यो पनि होइन, अलिकति सजग भइराख्ने। त्यो सजग कसरी हुने भन्दाखेरि तपाईँले यसलाई तलदेखि नै हेर्नुभयो भने अहिलेसम्म स्ट्यान्ड लुज नगरिकन गएको छ। यहाँदेखि हेर्नुहुन्छ भने यो ट्रेन लाइनलाई रेस्पेक्ट गरेर गयो र अहिले यहाँबाट यही ट्रेन लाइनलाई सपोर्ट बनाएर उठ्दाखेरि अल टाइम हाईलाई ब्रेकआउट गर्यो र अहिलेसम्म यहाँदेखि जहाँदेखि माथि अप ट्रेन समात्यो यसले यहाँदेखि नै अहिलेसम्म एउटा पनि वान क्यान्डल सेल आएको छैन हो। ओभरअल यो स्विङमा वान क्यान्डल सेल अहिलेसम्म दिएको छैन भनेपछि तपाईँले वान क्यान्डल सेल नआउन्जेलसम्म चाहिँ होल्ड गर्ने। वान क्यान्डल सेल भनेको तपाईँले यो क्यान्डल माराबुजु बन्यो, योभन्दा तल आएन, फेरि योभन्दा माथि कहाँ गएर बन्यो, यो क्यान्डल बन्यो, योभन्दा तल पनि आएन हो। अनि फेरि योभन्दा माथि अर्को माराबुजु बन्यो, योभन्दा तल पनि आएको छैन, माथि माथि नै गएको छ र यो माराबुजुभन्दा पनि माथि नै गयो। यो चाहिँ बाई सिग्नल हो है, यहाँ योभन्दा तल नआउनु भनेको बाई सिग्नलै हो, योभन्दा यो अघिल्लो माराबुजुभन्दा माथि प्राइस रहनु भनेको बाई सिग्नल हो भनेपछि यहाँ पनि आएन भनेपछि अहिलेसम्म आएको छैन भनेपछि अब तपाईँको कसरी ट्रेड गर्ने त भन्दा भोलिको दिनमा अब भोलिकै दिनमा प्राइस करेक्सन भएर आउँछ भने यो 679 भन्दा तल क्लोजिङ हुन थाल्यो भने, तल भनिरहेको छु मैले, तल क्लोजिङ त्यो कतिखेर थाहा हुन्छ भन्दा अहिले त 2:45 पछिको प्राइसले बताइहाल्छ तपाईँहरूलाई, लास्टमा चाहिँ हुने हो कि भन्नु नि परेन। 2:45 को प्राइस हेर्नुभयो भने थाहा हुन्छ, 2:45 बजेपछि योभन्दा तल क्लोजिङ हुने जस्तो देख्नुभयो भने तपाईँ निस्किनुहोस् होइन। अब भोलिको दिनमा होइन यहाँभन्दा पनि माथि क्यान्डल बनाऊ भने फेरि तपाईँको स्टप लस कहाँ गयो त यो क्यान्डलको मुनि, अब फेरि यो क्यान्डलभन्दा तल गयो भने तपाईँले यो ठाउँमा स्टप लस गर्ने, फेरि यहाँभन्दा माथि जति क्यान्डल बन्दै जान्छन् त्यो क्यान्डलको मुनि मुनि चाहिँ तपाईँले आफ्नो स्टप लस अथवा प्रफिट बुकलाई सार्दै जाने, ट्रेलिङ स्टप लसलाई हैन। सो माथि लिएर जाने र भोलिका दिनमा जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन बेचेर निस्किने र केही करेक्सन कुर्ने, फेरि यसमै जानु पऱ्यो नि, अन्त जानु पऱ्यो नि, जाँदा भइहाल्यो। यति नै भने साथीहरूलाई, यदि साथीहरूलाई यो भिडियोहरूले केही मद्दत पुगेको छ भने पनि लाइक कमेन्ट गरिदिनु होला र जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।